ओए, तिम्रो साथीहरू पनि रहेछ त।
तिम्रो साथी हो।
यहाँ हेर त ऊ तिम्रो साथीहरू। लौ न, आज धेरै पछाडि मेरो बुढीले पनि आफ्नो साथीहरू भेटायो ल।
होइन,
ल यार, यहाँ त ल।
उसको साथी हो।
हेर, ओ प्यारोट हेर न, प्यारोट।
कति सानो। हेलो एभ्रिवान, दर्शन नमस्ते सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ धेरै समयपछि आज जाँगर चलाएर भिडियो बनाउँदैछु। I hope हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भनेर आशा गरेको छु। म पनि त्यस्तै हल्का सन्चो नभएर चाहिँ हराएको चाहिँ होइन, सन्चो नभएर यत्तिकै झ्याउ लागेर भिडियोहरू बनाएको थिएन। अनि आज चाहिँ जाँगर चलाएर बनाऊँ न भनेर चाहिँ भिडियो बनाएको छु। अनि आज यसो उसको बुढाको पनि बिदा भएको कारणले बाहिर एकछिन डुल्न जाऊँ, कति घरमा बस्नु भनेर चाहिँ हामी बाहिर जान आँटेको, त्यही पार्कतिर, होइन त?
एकदम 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 धेरै पछाडि फेरि पनि हामी युट्युबमा आइसकेको छौँ नयाँ भिडियो ल्याएर, होइन?
हराउन त हराउँदिनँ, अब कहिलेकाहीँ त्यस्तै हुन्छ गाइज,
हराउन त हराउनु चाहिँ हराएको होइन, होइन? अब के गर्नु, बुढी अल्छी पर्यो, अल्छी गरेको गरेको जतिखेर पनि अल्छी गरेको गरेकै, अनि सुत्यो खायो बस्यो मात्रै छ, केही छैन।
स्थिति नाजुक छ।
होइन, त्यति पहिले त जस काम हुँदाखेरि पनि यसो भिडियोहरू त बनाउँथ्यो, अहिले काम पनि छैन, केही पनि छैन। त्यही पनि खै के हो के हो, यो बेलामा यस्तै हो कि अल्छी लाग्ने बेला हो कि, गाह्रो छ सम्झिनै।
यस्तै छ गाइजहरू, अल्छी लाग्छ त के गर्नु होइन। धेरै पछि भिडियोमा आउँदा कस्तो लागिरहेछ त?
धेरै पछाडि भिडियोमा आउँदाखेरि खै कस्तो लागिरहेछ भन्नु, कस्तो कस्तो लागिरहेछ।
के भएको हौ गाइजहरू, आजकल सन्चो पनि छैन खासै, अनि त्यही भएर के यस्तो भिडियोहरूमा एक्टिभ हुनै त्यो जाँगरै छैन के, अनि के भिडियो बनाउनु अब बिना जाँगरै चले छैन है, त्यही भएर चाहिँ
यो बेलामा यस्तै हो।
हे खालि यो बेला न ऊ बेला अब यस्तै छ गाइजहरू होइन। अनि आज चाहिँ अति भयो ल हिँड भनेर उहाँले जाऊँ कि जाऊँ भनेर एकछिन चाहिँ यसो हावा खान जान लागेको बाहिरतिर, नभए रुम गोरुम भन्छु म चाहिँ। त्यही छ गाईहरू, गाइजहरू, गाईहरू, गाइज भन्न नि बिर्सेछु क्या हो, 8-10 दिनमा त हौ।
त्यस्तै हो, गाईहरू गोरुहरू भनौँ न। अचम्म उग्र।
साथीहरू यस्तै छ। अनि हजुरहरूको
यहाँ चाहिँ पुरै जाडो लाग्न थालिसक्यो होइन, यी यस्तो है पुरै ड्याम्म लगायो हिँड्यो।
जाडो सुरु भइसक्यो, जाडो सुरु भयो गाइजहरू, अब बिस्तारै हिउँ पनि पर्छ हौ यतातिर त है।
त्यही भनेको।
हामी चाहिँ जाँदैछौँ यहाँ नजिकैको पार्कमा हो है। कति टाइम लाग्छ, अझै 8 मिनट देखाएको छ।
अब 2.8 किलोमिटर छ,
उठ्नै ढिलो भयो अनि खानासाना खाँदा निस्किनै मन थिएन, तर नि जबरजस्ती निस्केको।
जबरजस्ती कर लगाएर। अनि त्यही भएर अनि यसो लु बाहिरतिर जाऊँ, फ्रेस पनि हौँ अनि आम भनेर चाहिँ।
आजको मौसम चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेछ साथीहरू। अब जाडो लागेपछि खासै घाम त देख्दैन है,
बिचरा बुढो हेर न त्यहाँ, ज्यान त्यत्तिकै मोटो छ, साइकल चलाएर उहीँ उहीँ उहीँ
उकालोमा त यस्तै गाह्रो त हुन्छ नि।
ऐसे, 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 ऐसे। बिचरा।
मलाई यस्तै पर्छ त्यहाँनिर, त्यहाँ घर नजिकै के।
अब त के को त्यो पनि ठिया लागिसक्यो होला साइकल पनि।
अब त घाम लागेको भए राम्रो हुन्थ्यो। हामी चाहिँ त्यहाँ पार्कमा चाहिँ के अरे मोमिजी भन्ने फुल, के अरे रुखहरू पातहरू, रेड म्यापल, अनि पातहरू रातो हुन्छ कि यो सिजनमा चाहिँ, त्यही हेर्न भनेर पनि जान लागेको।
रेड म्यापल।
त्यहाँ देखाएको थिएँ कि अलिअलि छ कि छैन थाहा छैन, अब त्यही गएपछि थाहा हुन्छ साथीहरू। यो सिजनमा चाहिँ तर यस्तो रुखहरू पहेँलो रातो हुने चेन्ज हुने है सिजन हो क्या है।
यहाँ हेर न।
यहाँ त हाम्रो सेन्दाईमा कति थियो, यता त छैन खासै। अनि अब त्यही गरेर देखाउँछौँ गाइजहरू, जाँदैछौँ तर घाम स्ट्रिट कता थियौँ नि हामी, त्यतै जस्तो छ हौ। हामी चाहिँ पार्कमा आइपुग्यौँ साथीहरू, यता माथि जाँदैछौँ, कस्तो छ थाहा छैन।
सियो खोइ सियो अहिले यहीँ थियो भन्छ होइन? ए होइन त, त्यो त अनि खोइ गाई खोलाले बगायो भन्थ्यो, खोइ खोला छ्याप्पै सुक्यो।
यहाँ हेर न उयो सल्लाह के अरे त्यसलाई
सल्लाहको मम्मी चाहिँ त यो हो कि म यो रेड म्यापल भन्ने चाहिँ अहिले चाहिँ धेरै त्यति साह्रो उयो भएन रहेछ।
अबि हेर न त्यहाँनिर कुकुर म त बाख्रा भनेर आयो।
बाख्रा के खालको कुकुर हो यो त? सो गाइस होइन, हामी चाहिँ रेड म्यापल हेर्नु आएको यस्तो रहेछ, तर मान्छेहरू चाहिँ टन्नै हुने क्या यहाँ। ए ल है ल है, पन्छी बनी उड्छु भन्छ मस्त गगनमा भन्दैछ। ओहो हाँस हाँस हो नि यो त, के को चरा? कति धेरै यो माकुराको जालै फेरि टाङ्गिएको छ उहाँदेखि उहाँ छ। लु लु स्पाइडरमा।
त्यो रातो त कहिले हुने हौ? रातो
सो गाइजहरू हामी चाहिँ हेर्न आएको होइन, यहाँनिर रेड म्यापल हेर्न आएको। यो खै सुक्खा बन्जर। ओहो हाँसको बच्चाहरू, हाँसको बच्चा धेरै पछाडि देखियो यो हाँसको बच्चाहरू है। हेर
यो सब रातो हुने हो नि त, भएकै रहेन।
भएकै छैन यहाँ, रातो रातो हुनुपर्ने हुनु चाहिँ
रातो हुँदा कति राम्रो देख्छ।
अहिले रेड हुने बेला भएको छैन, भर्खर भर्खर हुन थाल्दैछ कि हल्का हल्का हुँदै रहेछ होइन। यो के हो फेरि आमै, यो पानी घटेर रहेछ क्या, नत्र त्यहाँसम्म आएर त्यहाँबाट हेर्ने खालको ठाउँहरू रहेछ क्या यो चाहिँ। ल है गाइजहरू, हामी मेन ठाउँमा चाहिँ बल्ल बल्ल आइपुगे जस्तो छौँ होइन, होइन त कि कसो हो गाइजहरू होइन? यहाँ चाहिँ मस्त आमामा बच्चा कति धेरै है बच्चाहरू त। ल
यता नि छ
खैरेको बच्चा पनि आइरहेछ यहाँ। खै के अलिक हुन्छ नि पुरै अलिक रमाइलो त। ओहो आयो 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 आयो। ल के को हात्ती यो त, के अरे यसलाई ड्रागन।
हात्ती हो।
ए आज चाहिँ हामी ड्रागनको अन्डा लगेर पकाएर खानुपर्छ है। हैट यो त कत्रो हो आमामा। घाँटी कस्तो जिराफ भनेको हो र, खोइ जिराफ ड्रागन हो क्या यो त, ड्रागन। राम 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 राम, यो त कति ठुलो रहेछ ड्रागन।
कसरी बनायो होला है?
कसरी बनाउँछ नि ल, त्यो चाहिँ फेरि ड्रागनको चाक देखाउँदैछ। बच्चाहरू खुब रमाइरहेको छ ड्रागन देखेर। ल ओहो त्यो अर्को रहेछ नि त। ओहो यो पो कडा रहेछ त यार, त्यो पनि ड्रागन नै हो।
के हो त्यो?
है गाइजहरू मोमिजी देखियो है देखियो, यस्तो हुन्छ है। ल म रेड म्यापल चाहिँ
फुल्न बाँकी, फुल्न बाँकी।
रेड म्यापल हेर्नु आएको होइन, खै रेड म्यापल चाहिँ देखेन यहाँनिर सबै। ओहो कस्तो दामी रमाइलो गर्दैछ बच्चाहरू यहाँ फुरुरु पारेर। ओहो तिमी त नेपाल आइडलमा जानुपर्ने हो क्या मान्छे चाहिँ।
हुँदैन।
ल ल ल ओइ तिम्रो साथीहरू पनि रहेछ त,
तिम्रो साथी हो?
उहाँ हेर त ऊ तिम्रो साथीहरू। लौ न आज धेरै पछाडि मेरो बुढीले पनि आफ्नो साथीहरू भेटायो। ल ल हेर यहाँ त, ल
होइन, उसको साथी हो।
हेर ओ प्यारोट हेर न, प्यारोट।
पिता।
क्यारोट होइन हौ प्यारोट।
हेर आफ्ना साथीहरूलाई भेट्न गइसकेछ अघि नै। हेलो भन्नु, हेलो भन्दै आफ्ना साथीहरूलाई।
के हो यिनीहरूको त के मुख पनि जुङ्गाउँदो रहेछ त हौ। हेर त मुख कालो ह, हेर न यस्तोमा कालो छ होइन, यस्तोमा कालो।
बुढो भयो सबै। अरू केही हेर्नु परेन कि उसलाई? आफ्ना साथीहरूलाई त अघि भेट्न आइसकेछ यहाँनिर।
कति यो न्याउरी मुसा
एउरी मुसा। ओहो, अर्को पनि आयो, अर्को पनि आयो।
कालो आँखा हुन्छ।
के हो यो? क्यापिबारा तिम्रो हजुरबा के को दुम्सी हुन्छ हौ? एनिमल मल अरे है, यस्तो बवाल बनाएको रहेछ होइन। जे होस् रमाइलै भयो। बाहिरबाट हेर्दाखेरि सबै सुरक्षा। ओहो ओ सुक्खा बन्जारा जस्तो देखेको थियो, तर रमाइलो रहेछ ठाउँ। एनिमल हुन्छ जापानमा है, यस्तो दामी बनाउँछ है। ल ठाउँ अब यस्तो ठाउँलाई पनि कस्तो दामी बनाएको छ। यहाँनिर यो मन्दिर राखिदिएको रहेछ होइन। हेर्ने मान्छे अब कति हो क्या ल। जस्तो सुकै ठाउँलाई पनि यो अब परदेशमा भनेपछि बवालै बनाउने हो कि यस पर्यटक उयसको लागि। Oh my God, English! Oh my God, English! Rabbit!
Rabbit, rabbit.
English दियो यार, ऱ्याबिट। यहाँ माथि चाहिँ फेरि अब पुरै अब गाडी कुदिरहेको छ होइन, मुनि चाहिँ पुरै उयो छ क्या, टनल जस्तो बनाएर यस्तो दामी बनाइदियो। कस्तो यो त यहाँ त भेडा बाख्रा रहेछ नि त। यहाँ चाहिँ यस्तै भेडा बाख्राहरू रहेछ है। अब जापानमा आएर पनि अब जिउँदो त देखेको थिएन अहिलेसम्म। ऊ च्वाचे च्वाचे बिचराहरू लजाउँदैछ जोडीहरू, बिचराहरू लजायो क्या, त्यही भएर त्यसो अब देखाउनु हुँदैन नि त यहाँनिर त, त्यही भएर नदेखाइदिएको। वाक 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 गर्दैछ त्यहाँ। सरसफाइ यस्तो बवाल हुन्छ कि सफा गरेको गरेको 24 घन्टा।
यसले चाहिँ मान्छे ढोक्यो भने ढोक्दो रहेछ क्या, त्यही भएर ढोक्न लाग्दो, ढोकेको ढोकै गर्छन्। मुन्टो दुखिसक्यो होला हौ।
चपाएको चपाएकै छ। त्यो बोल्दो रहेछ क्या होइन, तारो च्यान र पापा भन्ने।
पापा
पापा पापा पापा पापा तारो च्यान तारो च्यान तारो च्यान च्यान तारो च्यान।
के खाएको हौ त्यो?
त्यो जिब्रोमा के लगाइदिएको छ क्या?
भयो त्यही हस्पिस खाँदैछ। यिनीहरूकै जिन्दगी मजा छ हौ, केही गर्नु परेन होइन, खायो बस्यो।
खायो बस्यो होइन। यहाँ फेरि के छ?
बारी कति एउटा मात्रै खुट्टा हो
दुईटै हो नि, एउटा चाहिँ यसो भयो।
किन?
के हो यो सुक्खा तराईतिर आए जस्तो लाग्यो त मलाई त, होइन?
के अरे नेपालमा रानी पोखरी, रानी पोखरी छ नि,
रानी पोखरी सुकेर एकचोटि यस्तै भएको थियो है, त्यस्तै छ हो यो त।
रानी पोखरी जस्तो चाहिँ यहाँबाट छ त्यहाँसम्म
लुएर के हो यस्तो बन्जर, यो सब रातो हुन्छ के, भएन रहेछ।
बन्दर।
यो पालि ढिलो भएछ नि, नभए त्यतिखेरसम्म त हुनुपर्ने हो।
त्यहाँ गएर अनि यो वरिपरिको यो हेर्ने हो क्या म।
यहाँ चाहिँ माछै माछा रहेछ गाइजहरू, कति धेरै है। आमामामा बरा। यो क्या, यो रातो भएको भए यो सबै रुखहरू कस्तो राम्रो देख्थ्यो, तर यो रातो नै हुन्छ क्या, सबै पातहरू रातो हुन्छ पछि, अनि राम्रो देख्छ।
दामी देखिन्छ, कस्तो धेरै मान्छे छ।
लुएर के दियो केटोले,
पान
सबैले खान पाएनन् है। ए यहाँ यो देखाएको थियो क्या अघि म्यापमा त, पानी क्या यो छिरिरी गर्ने।
फाउन्टेन आउँछ नि त है। ऊ माथि बस्ने ठाउँहरू कस्तो मजाको रहेछ नि, त्यो जाउँ भन्ने ऊ माथितिर
कहाँ कति ठुलो ठुलो यो पार्क त, राम राम राम। भर्खर हल्का रातो हुँदैछ गाइजहरू,
यसलाई थाम्दैन भनेर गएर त्यहाँ चेक गर्दैछ होइन नि।
हो र। यो पहिरो छ,
गहिरो त छ त। सो गाइजहरू होइन, अब हामी चाहिँ मस्त घुमियो, घुम्नु चाहिँ यहाँनिर धेरै अब नदेखाएको ठाउँहरू पनि धेरै छ होला छन चाहिँ होइन, तर हामीले धेरै ठाउँ अस्ति ठुलो पार्क रहेछ, घुम्नु चाहिँ मस्त घुम्यो।
कति ठुलो पार्क रहेछ है।
अब हामी चाहिँ
अझै छ माथितिर माथितिर।
मासतिर टन्नै थियो बस्ने ठाउँहरू, घुम्ने ठाउँहरू। अब हामी चाहिँ बाटो लाग्यौँ। अनि अब चाहिँ हामी हाम्रो फेरि हाम्रो श्रीमतीजीलाई गुन्द्रुक खानु मन लाग्यो अरे, अब गुन्द्रुक ल्याइदिनु भनेको थियो नेपाली पसलमा। अब गुन्द्रुक ल्याएको छ कि छैन, हामी यसो गएर खाकुरिन गर्नेछौँ। ए के भन्छ, हामी यसो गएर बुझ्नेछौँ, त्यहाँ ल्याएको रहेछ भने चाहिँ हामी आज गुन्द्रुक लगेर चट्ट बनाएर खाने होइन त। ओके ल ल है त, सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्दै न। हेर न ल, मान्छेको छेउमा त बोल्नै डराउने लजाउने।
होइन हौ होइन। साथीहरू हामी चाहिँ कोइन डुलेर पनि फर्केर यहाँ एकछिन गाडीमा बसिरहेको।
एकछिन बसिरहेको, अब निस्किनु आँटेको, अब मस्त घुमियो होइन। अब चाहिँ यसो नेपाली पसलतिर पनि लागौँ अनि यसो यतातिर पनि फलफुलहरू किनौँ भनेर सोचिरहेको छु।
यो पार्क त कत्रो ठुलो रहेछ, घुमि नभ्याउने हो। घुम्दा घुम्दा हामी चाहिँ अब त्यो मोमिजी हेर्न भनेर गएको, मोमिजीहरू चाहिँ पुरै, मोमिजी चाहिँ अझै पनि बाँकी रहेछ क्या ऊ रातो हुनलाई।
सोह्र सोह्र लागौँ है।
रातो भएपछि त फेरि यस्तो दामी देख्छ, अझ नाइटमा लाइट पनि बल्दो रहेछ त्यहाँ। अनि डुल्यौँ एकछिन, आज धेरै पछि डुल्यौँ। अनि यसो अब निस्किन लागेको, एकछिन हावा फ्रेस खाना, हावा खाएर फ्रेस हुन आएको थियौँ।
माइन्ड फ्रेस भयो होइन। कति दिनदेखि सुतेको सुतेको भनेको बेडबाट बाहिरै ननिस्किने।
यस्तो अल्छी लाग्छ।
सिएचआर कस्तो दामी बनाएको यार, यो येलो कलरमा हेर न,
कुन आफैले बनाएको होला नि,
कस्तो दामी बनाएको क्या। अब ए सेम गाडी हो, अब के गर्नु त, एकदम बबाल बनाएको छ, टालेर होइन क्या।
ए त्यो अनेक थरी टालेर। ल ए साथीहरू लाग्यौँ, सबैजनालाई धेरै धेरै माया, माया नमार्नु होला गाइजहरू। बिस्तारै बिस्तारै अलि सन्चो भएपछि भिडियोहरू आउँछ।